विनाशकारी भूकम्पबाट भत्किएको धरहराको बाँकी अवशेष हो यो। 9 तलाको धरहरा भाँचिएर बाँकी रहेको यो ठुटो हेर्दा लाग्छ अब धरहराले नयाँ जीवन पाउँछ कि पाउँदैन। विनाशकारी भूकम्पले भत्किएको यो धरहरा अब सरकारले नै पुनर्निर्माण गर्ने भएको छ। सरकारले पुरानै डिजाइनमा आधुनिक र सुविधा सम्पन्न धरहरा बनाउन लागेको हो। कुल 4 अर्ब रुपैयाँमा निर्माण हुने 21 तले धरहरा निर्माणको कार्य आगामी वैशाखदेखि सुरु हुने भएको हो।
यो बनाउनलाई झन्डै झन्डै हामीले 21 महिना जति लाग्छ भन्यौँ र यसको पैसा झन्डै झन्डै 4 अर्ब रुपियाँ जति खर्च हुन्छ। यसमा 1 अर्ब रुपियाँ नेपाल टेलिकमले छुट्याइसकेको छ र हाम्रो झन्डै झन्डै 8 करोड 24 लाख जति पुनर्निर्माण कोषमा जम्मा भएको छ धरहराको लागि। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर उहाँले नै सबभन्दा पहिले सुरु गर्नुभएको, उहाँदेखि लिएर अन्य सबै कर्मचारीदेखि लिएर अन्य सर्वसाधारण सबैले राखेको पैसा चाहिँ 8 करोड 24 लाख जति झन्डै झन्डै त्यति पैसा छ।
आधुनिक धरहरा निर्माणका लागि नेपाल टेलिकमको 1 अर्ब, हाम्रो धरहरा हामी बनाउँछौँ अभियानको 9 करोड र बाँकी पुनर्निर्माण प्राधिकरणको खर्च हुनेछ। निर्माण थालेको 21 महिना अर्थात् 2076 वैशाख 12 गते सम्पन्न गर्ने लक्ष्य रहेको सम्पदा संरक्षण तथा सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाले जनाएको छ।
21 महिनामा हामीले यसलाई कम्प्लिट, 21 महिनामा कम्प्लिट गर्ने हाम्रो योजना हो। काम खरिद प्रक्रिया सकेको 21 महिना भनेमा त हामीले टेन्डर गर्छौँ, टेन्डरको आफ्नै प्रक्रिया छ, त्यसलाई हामीले मिच्न मिल्दैन। टेन्डर हुन्छ, टेन्डर इभ्यालुएसन हुन्छ, इभ्यालुएसनपछि अवार्ड हुन्छ, उसलाई दिन्छ, कार्यादेश दिन्छ, उसले काम सुरु गर्छ। यो काम सुरु गर्ने पिरियड चाहिँ 21 महिना।
महाशाखाले आधुनिक धरहराको स्केच तयार भइसकेको जनाएको छ। कुल 21 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्डेसन, आकर्षक बगैँचा, रेस्टुराँ, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। धरहरा पूर्ण रूपमा निर्माण भएपछि भर्याङबाट नभई लिफ्टबाट तलमाथि गर्ने व्यवस्था हुनेछ। महाशाखाले गोस्वारा हुलाक र टक्सार विभागलाई 4 खालमा स्थानान्तरण गरेर सो कार्यालयको जग्गा समेत लिने भएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।